बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 3 अन्तर्गत रहेको जनशक्ति करेलिया सामुदायिक वन विकासका लागि उपभोक्ताहरूको सक्रिय भूमिका रहेको छ। वन विकासका लागि उपभोक्ताहरूले झाडी सरसफाईमा श्रमदान, वन संरक्षण र सामाजिक विकासमा विभिन्न कार्यहरू गर्दै सक्रियता देखाएका हुन्। करेलिया सामुदायिक वनको अध्यक्ष विजय चौधरीले 206 हेक्टर क्षेत्रफलमा फैलिएको यस वनलाई 320 जना उपभोक्ता सदस्यहरूद्वारा वनको सदुपयोग र संरक्षण गरिरहेको जानकारी गराउनुभयो।
हाम्रो यो जनशक्ति करेलिया सामुदायिक वन 206 हेक्टर छ र 206 हेक्टरमा हामीले 320 जना उपभोक्ताले अहिले यो हाम्रो सामुदायिक वनलाई सदुपयोग गर्ने र बचाउने काम गरिरहेका छौँ। र यसमा के छ भन्दाखेरि हामीले जुन वार्षिक प्राप्तिहरू पाउँछौँ त्यो अहिले हामीले यो हाम्रो कटान भइराखेको छ। यो वार्षिक प्राप्ति अनुसारको हामीले प्रत्येक वर्ष 3333 क्युब फुट ढलापडा वार्षिक प्राप्ति पाउने गरेका छौँ र त्यो वार्षिक प्राप्तिको अहिले हामीले कटान गरिराखेको छौँ। र अब के छ भन्दाखेरि सरकारले नै सम्वर्धन प्रणालीमा सामुदायिक वनहरू लैजानुपर्छ भन्ने हामीलाई सूचना आइसकेको छ र त्यो सूचना अनुसारको अब सरकारले नै नीति नियम बनाइसकेको छ र सम्वर्धन प्रणालीमा यो सामुदायिक वन लैजाएर मात्र काम अगाडि बढाउनुहोस् भन्ने हामीलाई सुझाव आएको छ। र अब हामीले यो वार्षिक प्राप्ति जुन अहिले हामी लिइराखेको छौँ, यो वार्षिक प्राप्तिपछि हामीले फेरि आम भेला जुटाएर आम भेलैसँग निर्णय गराएर यो सामुदायिक वनलाई सम्वर्धन प्रणालीमा लैजाने प्रयास गर्नेछौँ भनेर हामीले उपभोक्तालाई नै जानकारी गराएका छौँ र सब विभिन्न सम्बन्धित सम्पूर्ण कार्यालयलाई हामीले त्यही जानकारी गराइसकेका छौँ कि यसपछि वार्षिक प्राप्तिपछि हामीले यो सम्वर्धन प्रणालीमा नै सामुदायिक वनलाई लगेर हामीले काम गर्नेछौँ।
सो सामुदायिक वनमा रहेका दुर्लभ रुखहरूको संरक्षण गर्न झाडी सरसफाई, ढलेका रुखको कटान गरी सामुदायिक वनबाट आर्जित आम्दानीलाई वन विकास र सामाजिक कार्यमा खर्च गरिने कुरा उपभोक्ता समिति सचिव रामबहादुर पुनले बताउनुभयो।
नमस्कार, मेरो नाम रामबहादुर पुन। म यस जनशक्ति करेलिया साबौसको सचिव पदमा छु। हामीहरूले यस यो वन उपभोक्ता समुदायबाट आम हाम्रो उपभोक्ताहरूलाई जस्तै अब यो रेड क्रससँग समन्वय गरेर हामीले चर्पी वितरण गरेका छौँ। अनि गएर गरिबलाई, अति गरिबलाई विपन्नमुखी कार्यक्रम पनि हामीले त्यो फिर्ता हुने गरी पैसा हामीले 8-8 हजार रुपियाँ बाँडेका थियौँ 2 वर्ष निर्ब्याज भनेर, 2 वर्षपछि फिर्ता हुने किसिमले। अनि हामीले अब कहिले कसो यो साधारण सभा सार्वजनिक सुनवाईमा अपाङ्ग वृद्धहरूलाई हामीले सम्मान पनि गर्ने गर्छौँ। केही हामीले के भन्छन् त्यसलाई पुरस्कारहरू पनि वितरण गर्छौँ। गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई त्यसरी हामीले पुरस्कृत पनि गर्ने गरेका छौँ। अनि यो अब वन समुदायबाट हामीले यो झाडी सफाइको कार्यक्रममा चाहिँ हामीले यो वनमा रहेको यो झाडीलाई त्यो कुकाठ जन्नेहरूलाई हामीले एक मुष्ट उ गरेर त्यसमा भएका राम्रा सिसम, साल, खयर अनि लोप हुने ती बुट्टाहरू भए रुख तिनीहरूलाई हामीले जोगाएका छौँ, तिनीहरूलाई हामीले बचाएका छौँ त्यस्ता कुकाठहरूलाई सफाइ गरेर। अनि बेला बेलामा हामीले चाहिँ यो आफ्नै यस उपभोक्ता सदस्यहरूलाई हामीले पानी खाने फिल्टर भयो, ग्यास सिलिन्डर पनि हामीले वितरण गरेर हामीले तिनीहरूलाई वितरण गरेका छौँ।
यस वर्षको वार्षिक प्राप्ति 54 वटा ढलेका सुकेका रुखहरू हुन्। यी रुखहरूलाई कटान गरी यस वर्ष धेरै आन्तरिक खपत र थोरै बाह्य वितरण गर्ने निर्णय सामुदायिक वनले गरेको छ।
हाम्रो यो सामुदायिक वनले विगतका धेरै वर्षहरूदेखि कार्ययोजनाअनुसार प्रत्येक वर्ष लगभग वार्षिक प्राप्तिको रूपमा ढलापरा सुखट खडा रुखहरू कटान गर्दै आइरहेका छौँ र यो कटान गरेर हामीले प्रायःजसो उपभोक्तामा वितरण गर्छौँ। त्योबाट आएको आम्दानी चाहिँ यो वन विकास भइगयो अनि विपन्नमुखी कार्यक्रमहरू भइगयो, यस्तै यस्तै कार्यक्रमहरू चलाउँछौँ। र हाम्रो यो वार्षिक रूपमा लगभग मोटामोटी प्रत्येक वर्ष अनुमानित रूपमा 24-25 लाख रुपियाँ आम्दानी हुने गर्छ। अनि अब हाम्रो सोच हाम्रो वनलाई कसरी राम्रो गराउने, त्यसको लागि अब सरकारले सम्वर्धन प्रणालीमा जानको लागि हामीलाई बारम्बार भनिराखेको छ।
यसबाट भएको आम्दानी वन विकास, विपन्नमुखी कार्यक्रम लगायतमा खर्च गरिनेछ। जनशक्ति करेलिया सामुदायिक वनका यी कदमहरूले केवल वनको संरक्षण मात्र नभई सामाजिक र सामुदायिक विकासका क्षेत्रमा पनि ठूलो योगदान पुर्याउँदै आएको छ।